Hello everyone, welcome back to my another video. तपाईलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज चाहिँ भनेको मैले घरमा गरेको कामहरूको भिडियो लिएर आएको छु। कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोस्। ल त हेर्नुहोस् है त मेरो भिडियो।
भाइ पनि यहाँ जाडोले म्याउ म्याउ गर्दैछ। मेरो फुल नदेखाए त एउटा भिडियो आउँदैन। एभ्री टाइम एभ्री भिडियोमा चाहिँ मेरो फुल आएकै हुन्छ हो। ए आमा यहाँ गुन्द्री बुन्नु हुँदैछ जाडोमा।
म बुन्दा पनि थुप्रो भएछ, बिर्सिन सकेछ।
हात दुखेको त्यो उयो खाँदा चाहिँ। यहाँ हेर्नु नि, प्याटर्न चाहिँ कस्तो मजाले लगाउनु भएको छ आमाले। यहाँनिर हेर्नुहोस् लास्टमा।
कस्तो दिन भयो छ्या, चिसो न चिसो। बिरालो पनि जाडोले कस्तो करायो।
म चाहिँ यहाँ छु हो जाडोले। अब चाहिँ मकै खन्नु जानुपर्छ आज चाहिँ। अब म मकै खन्नु जाँदैछु आज चाहिँ। यो भाइ साह्रो करायो म्याउ म्याउ। भात दिएको होइन आमा यसलाई?
दिएको जाडोले कराएको जाडो।
अन्त के भएको जाडोले? अन्त म उयो आगोमा बस्नु नि।
मान्छे बस्यो।
उयो हेर्नु नि खुट्टा उचालेर बिचरा जाडोले खुट्टा उचाल्दै बस्छ पो। आइज आइज भाइ, ल आइज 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 आयो आइज आइज भाइ आइज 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 यहाँ आगो ताप आइज। सरी भाइ, यहाँ बस यहाँ बस यहाँ बस। म गएको मकै खन्नु। ए आमाले त्यस्तो दामी बुन्नु भएको छ कि यहाँ गुन्द्री, गुन्द्रीमा चाहिने उयो के भन्छ यसलाई आमा? यसलाई यो मेसिन हौ, यो हौ हतासो, हरिकाठ,
कुन चाहिँ हौ? हतासो। घरिकाट पनि भन्छ। घरिकाट पनि भन्छ, हतासो पनि भन्छ।
हरिकाठ पनि भन्छ अरे, हतासो पनि भन्छ अरे।
हरि होइन हौ, घरि घरि।
ए घरिकाठ। हिँड अब भात दिन्छु तँलाई दुधसँग चोरिकिन।
पानी।
अलिकति हो, त्यही भात मागेको ल। ल त म अब माथि बारीमा पुऱ्याएँ। आजको वेदर चाहिँ यस्तो छ है। खन्नुपर्ने बारी चाहिँ यही हो। यहाँ चाहिँ म चाहिँ एकदम बारीसँग लड्ने टुल्स, मकै खन्ने टुल्सहरू लिएर आइसकेको छु। अब चाहिँ पापा के गर्नुहुँदैछ, उतापट्टि खन्नु हुँदै होला होइन। अन्त म तपाईँहरूलाई लिएर आउँछु है त। पापा चाहिँ खन्नु हुँदै रहेछ यहाँ। हजुर, यस पापा चाहिँ यहाँ खन्नु हुँदै रहेछ। उताको सक्नु भएको?
उता सक्दैन अब।
यस यही मात्रै हो हाम्रो तल। अन्त यहाँ छ। अब यहाँबाट उता चाहिँ म पनि जोइन गर्छु। त्यहाँबाट छिट्टै सकेर गएर चाहिँ
छेउकुनाले मोकेर
छेउ कुनामा मकै हाल्नु पर्ने।
छेउकुनाले
ओके, आजको मेरो ड्रेसअप चाहिँ यस्तो छ। मेरो पनि सिल्भर ए गोल्डन बुट, सिल्भर बुट झन्डै भन्दैछु, गोल्डन बुट छ। टक्कैसँगले जाडो जाडो दिन्छ हो। वेदर पनि त्यस्तै छ। यस्तो काम गर्नु चाहिँ मजा आउँछ। यहाँ सिम्बल रोप्नु भयो? सिम्बल लगाउनु भएको?
लगाएको उता एकैचोटिमा एकैचोटि खन्दै लाउने भोलितिर
कहाँ कहाँ लाउनु हुँदैछ? हजुर, खै कहाँ बिउ कहाँ छ? बिउ बाबा बिउ होइन हौ, सिम्बलको बिउ खै?
ल। छैन, काट्दै लाउँछ अहिले यहाँ छ।
ए हुन्छ। मकै बिउ कहाँ छ?
ऊ पर छ छेउकुनाले ल।
मकै बिउ कहाँ छ?
ऊ पर झोलामा पनि थियो त्यो स्याक यति हुन्छ छेउकुनाले बाक्लो लाउने।
यसपालि चाहिँ हामीले मकै, सरकारी मकै लगाएको छौँ यो बारीमा। नभए सधैँ चाहिँ हाम्रो बस्तीको लोकल ठुलो माथि आकाश छुने खालको लाउँथ्यौँ, साह्रो लड्यो। यसपालि चाहिँ यो होचो हाइब्रिड मकै लगाएको छौँ। अब कस्तो हुन्छ हेरौँ। अन्त म फलेको पनि तपाईँलाई लिएर आउँछु होइन।
ल त म अब काम स्टार्ट गर्छु। यसरी खनिन्छ हामी चाहिँ मकै काँटा हतपत। मकै नखनेको पनि झन्डै 8-9 वर्ष भयो। 8-9 वर्षको बादमा फेरि पनि यसपालि मकै छराइ हुँदैछ हो। मैले त्यत्रो यहाँसम्म ल्याएँ, तपाईँ त्यहीँ खेलिबस्नु है।
हो नि, अब बिस्तारै राम्रो सिजन अब फागुने मेलो हो, फागुनको सिजन लागेको अब सम्बत मजाको कमाइ सानो।
हो। समय कि सब त।
अनि परिश्रम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो।
यस, मेरो बाउ यति बुझाकी छन्।
अनि
यहाँ हेर्नु न, मैले अब हामीले चाहिँ अहिले यो के भन्छ सिम्बल चाहिँ हामीले अहिले यसरी रोप्छौँ नि हो, पछि तरुल चाहिँ अन्त अहिले मकैसँगै सिम्बल यसरी काटेर हाल्यो भने चाहिँ पछि टक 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 उम्रिन्छ, अन्त टक्कै फली पनि हाल्छ। अहिले मकैसँगै गर्नु पऱ्यो नि त। ऊ माथि देमाले पनि हेर्नु हुँदैछ। आज चाहिँ मकै खन्ने दिनै भयो, दामी पानी चाहिँ परेको छैन। यस्तै दिन भयो भने चाहिँ दामी काम चल्छ। घाम चाहिँ लाग्यो भने फेरि यस्तो बोरिङ हुन्छ कि। ए वेदर आजको दामी छ, म त पुरा गल्यो, मुसुक मुसुक हाँस्दै पऱ्यो। देमा हो, दिपा बोलाइदिनु नि हौ यहाँ।
यसो गर न, भिडियो बन्ने
ऊ दिपामा आयो। ल ए दिपा, खेतला आउँ है, खेतला खेतला आउँ है खेतला।
भिडियो भिडियो भिडियो
कहाँ रोप्नु हुने मकै, कहाँ छर्नु भन्ने? ए त्यहाँ खनेरै? कुन सरकारी?
रोड त छैन अब यहाँ त अलिकति
सरकारी छर्नु नि?
सरकारी
अच्छा, अब चाहिँ सक्नु सक्नु रहेछ। यो काँटाको बेर भएकोदेखि उता मात्रै छ हो। अनि यो पापाले कभर गरिहाल्नुहुन्छ सानो फोक्टा, त्यहाँबाट उता म आधी सकिहाल्छु। म चाहिँ यहाँ छु हो, कहाँ गयो यो बोल्दै मात्रै छ भन्ने लागि यहाँ म चाहिँ अहिले चाहिँ मजाले उमाथि हेरिरहेको रहेछ बहिनी। मजाले वेदर पनि चिरिक्केको छ, मैले काम गर्ने दिनै भएको छ हो। पापाले यहाँ मलाई कभर गरिसक्यो। पापाले हेलो हेलो भन्दैछ हो। लाङ्के चाहिँ नरोप्नु यसपालि,
हो, सिमल त रोप्नुपर्छ यसो समयको फल खानुपर्छ है।
उयो लाङ्के नरोप्नु नि यसपालि,
लान्के नरोप्ने हुँदैन पनि।
अरू त्यो बिरुवाहरू।
अरू अब सिमल तलहरू
हामी दुईजनाले यसपालि यो बारी मजाले खनेको हो। अर्को पोहोर चाहिँ आमा खेतला लाउनु भएको थियो, यसपालि चाहिँ पापा र मै फिनिसिङ हानिदिएँ। त्यो पनि ठिकै आज छुट्टी थियो लोसारको, त्यही भएर चाहिँ हामीलाई। पापा चाहिँ काम गर्नु मान्दैन, खालि टोलिबस्छ, ढुङ्गा बोक्छ घरिघरि।
हो नि।
ऊ पो आज बलाउ छुटे खानाको ऊ अल्छी हो।
कसरी रोप्नु?
हुन्छ नि।
बानी छैन कि हातमा ठेला उठेर। अनि यहाँको सिम्बलहरू कहाँ कहाँ उड्यो? हँ? सिम्बल छैन त?
सिम्बल?
निस्केन हिजो? सिम्बल गोरु जोत्दा निस्केन?
चलो अनि त।
नखेल्नु नि हौ, काम गर्नु नि भर्खर खालि। टोल्ने भएछ खालि, के खालि भएछ? भरे ढुङ्गा ल्याउँछु भन्छ हो। भरे सिमाना मिलाउँछु। आइ, हत्तो नि हौ भनेर। गाडी नै लाग्यो, गाडी नै लाग्यो। मकै होइन हौ, सिमी हो। यो। त्यो होस्। है, होस्।
बल्ल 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 सक्यो है मकै रोपेर। यो यहाँ माथिल्लो बारी चाहिँ अब तल्लो बारी छ, यहाँ पापाले अलिअलि हल्लाउनु हुँदैछ। अब चाहिँ टक्कै गएर चाहिँ कस्तो नुहाउँछु भने चाहिँ हो, त्यहाँ रोपिदिनुहोस् न सिम्बल। सक्यो है दिपा, सक्यो हौ, बल्ल बल्ल। हैत्तेरिका हौ। ल त, आजलाई भिडियो मेरो यति नै हो। ल त साथीहरू, अहिले चाहिँ भने हामीले मकै यहाँ रोपिसकेर पनि म चाहिँ घर झरेँ। यो अलिकति दाउराहरू होइन, दाउराहरू त्यो घाँसहरू काटेको हाँगाहुँगी रहन्छ नि त हाम्रो औल, अब औलतिर भयो, लेकतिर पनि, लेकतिर त हुँदैन, तर औलतिर चाहिँ बिरुवाहरूको, अन्त त्यही चाहिँ दाउरा सुकेर चाहिँ अब यो चाहिँ मजाले दाउरा बाल्नुपर्छ। अन्त मकै छरिसकेर चाहिँ मैले दाउरा लिएर झरेँ, बाबा चाहिँ आउनु हुँदैछ खोले लिएर। ल त साथीहरू, आजलाई मेरो भिडियो यति नै रहनेछ। Thank you so much for watching. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि सेयर गर्नु, फलो गर्नु नबिर्सिनुहोस्। ओके, आजलाई मेरो भिडियो यतिमै रहनेछ। Thank you so much for watching. Bye bye.